अहिलेका स्टार अभिनेता अनमोल केसीको फ्यानहरूलाई एउटा खुसीको कुरा बाहिर आएको छ। त्यो हो लामो समयदेखि नायक अनमोल अभिनीत चलचित्र कृको प्रदर्शनको मिति कुरेर बसिरहेका नेपाली चलचित्र प्रेमी दर्शकहरूको लागि चलचित्र निर्माण पक्षले कृको आधिकारिक प्रदर्शन मिति तय गर्नु। निर्माण टिमले यसअघि बारम्बार प्रदर्शन मिति तय गर्दै छायाङ्कनको कारण देखाउँदै प्रदर्शन मिति सार्दै आएकोमा अब भने चलचित्र कृ माघ 26बाट दर्शकमा आउने निर्माता सुभाष गिरीले बताएका छन्। कृका निर्माता गिरीले सामाजिक सञ्जाल फेसबुकमा प्रदर्शन मिति लेख्दै उक्त स्ट्याटसमा मङ्सिरको पहिलो हप्ता ट्रेलर पनि सार्वजनिक गर्ने उल्लेख गरेका छन्। सुरेन्द्र पौडेल निर्देशित चलचित्र कृमा अनमोल केसी, अदिति बुढाथोकी, अनुविक्रम साई लगायत कलाकारहरूको अभिनय रहेको छ। अब माघ 26मा चलचित्र कृ प्रदर्शनमा आउने भएपछि यता दर्शकहरूमा पनि केही दुविधा बढेको छ। त्यो हो माघ 26 आउँदै गर्दा नायिका तथा निर्माती श्वेता खड्काको निर्माण र निर्देशक आकाश अधिकारीको निर्देशनमा निर्मित र अहिले चलचित्रमा समावेश गीत सङ्गीतको कारण चर्चाको शिखरमा रहेको चलचित्र कान्छीसँग कृको भिडन्त हुने भएको छ। यी दुई प्रतिष्ठित चलचित्रहरू एकै दिनमा प्रदर्शनमा आउने भएपछि दर्शकहरूमा अब कुन चाहिँ चलचित्रलाई पहिला प्राथमिकता दिने भन्ने विषयमा अन्यलमा रहेको बुझिएको छ। श्वेता खड्का र दयाहाङ राई अभिनीत चलचित्र कान्छीले केही दिन पहिले उक्त मितिमा प्रदर्शनी मिति तय गरेको थियो। केही समय अघि प्रदर्शनमा आएको चलचित्र लुट 2 पाइरेसीको चपेटामा परेको छ। चलचित्रका निर्माता तथा निर्देशक निश्चल बस्नेतले बताए अनुसार पाइरेसी गर्ने व्यक्ति पत्ता लागिसकेको, पाइरेसीकर्ता नेपालमै रहेकाले खोजी कार्य भइरहेको र छिट्टै नै कानुनी कटघरमा ल्याइने उनले बताए अनुसार पाइरेसी गर्ने व्यक्ति वाच भिडियो अनलाइन नामको फेसबुक रहेको, अब ती व्यक्तिलाई छिट्टै नै कानुनी कटघरमा ल्याइने निर्माता तथा निर्देशक निश्चल बस्नेतले बताएका छन्। अबको दिनमा यस्तो नहोस् र सकारात्मक सन्देश दिन पनि पाइरेसीकर्तालाई हामी कानुनी कारवाही गरिने निश्चलले बताएका छन्। नेट टिममा राखिएको चलचित्र लुट 2 त्यहीँबाट पाइरेसी भएको पनि निश्चलले बताए। डिजिटल र ग्लोबल राइट्स हाइलाइट्स नेपालले लिएको उक्त चलचित्रले नेपालमा बम्पर ओपनिङ गरेको थियो भने धेरै विदेश मूलमा प्रदर्शन भइसकेको छ। स्मरण रहोस्, यसअघि पाइरेसीको चपेटामा चलचित्र ड्रिम, कोहिनुर, प्रेमगीत, पशुपति प्रसाद, छक्का पन्जा जस्ता चलचित्रहरू पनि परिसकेका छन्। यी मध्ये केही चलचित्रकर्मीले मात्रै पाइरेसी गर्ने व्यक्तिलाई कानुनी कारवाही र क्षतिपूर्ति तिराएका थिए। पछिल्लो समय नेपाली सिने नगरीमा फोटो खिच्ने एउटा फर्मुला भाइरल भइरहेको छ। त्यो हो आफ्नो मायालु जोडीलाई काँधमा बोकेर फोटो खिच्ने। नायिका निशा अधिकारीको निर्माणमा निर्मित मङ्सिर 1 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र झ्यानाकोटीको प्रचार प्रसारको लागि ल्याइएको त्यो फर्मुला निकै हिट भइरहेको छ भने सामाजिक सञ्जाल फेसबुक लगायत अन्यमा त्यस प्रकारको फोटो खिचेर राख्ने क्रम दिनानुदिन बढ्ने क्रम जारी रहेको छ। अहिले सामाजिक सञ्जालहरूमा सामान्य व्यक्तिदेखि सेलिब्रेटीहरूले समेत मायालु जोडीलाई बोकेर फेसबुकमा फोटो पोस्ट गर्नेहरूमा नायिका प्रियङ्का कार्कीले स्क्रिनका जोडी दीपराज गिरीलाई आफ्नो काँधमा बोकेको तस्बिर पोस्ट गरेकी छिन् भने भर्खरै चलचित्र पञ्चायतबाट अमेरिकामा उत्कृष्ट अभिनेत्रीको अवार्ड पाउन सफल नायिका निता ढुङ्गानाले पनि हाल अमेरिकामै रहेका निर्देशक श्याम भट्टराईलाई आफ्नो काँधमा बोकेको तस्बिर फेसबुकमा हालेकी छिन्। स्मरण रहोस्, नायिका निता र निर्देशक श्याम भने मायालु जोडी होइनन्। चलचित्र झ्यानाखुटीको यस प्रकारको प्रचार शैली अभियानले चर्चा पाइरहँदा चलचित्रकी निर्माती निशा अधिकारी भने यति बेला चलचित्रलाई लिएर उत्साहित भएकी छिन्। एक टेलिभिजन सोमा पति शरद भेस्वाकलाई बोकेकी नायिका निशाको अनुसार यो अभियानले चलचित्रप्रति दर्शकहरूको रुचि बढ्नुका साथै दर्शकहरूलाई हलसम्म आउन निकै मद्दत पर्छ भन्ने विश्वास पलाएको र मायालु जोडी बोकेर फेसबुकमा पोस्ट भएको सर्वाधिक लाइक पाउने एक तस्बिरलाई 51,000को पुरस्कार राखिएको पनि बताएकी छिन्। चलचित्र अग्निदहनको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक गरिएको छ। मान्छे बोक्सी हुन कहिले राष्ट्रिय जागरण प्रतिष्ठानको नेपालको सहकार्यमा निर्माण भएको उक्त चलचित्र अग्निदहन नेपाली समाजमा विद्यमान रहेको बोक्सी प्रथालाई पूर्ण रूपले निर्मूल गर्ने उद्देश्यका साथै निर्माण गरिएको र सो चलचित्र एक सन्देशमूलक रहेको पनि चलचित्रका प्रस्तुतकर्ता कोविद शरण उपाध्यायले जानकारी दिएका छन्। साथै चलचित्र अग्निदहनलाई नेपालका त्यस्ता जिल्लाहरूमा प्रदर्शन गरिने लक्ष्य राखिएको छ जहाँ बोक्सीको आरोपमा निर्दोष महिलाहरूलाई विभिन्न सजाय दिइन्छ। ती जिल्लाहरूमा जनचेतना जगाउनका लागि प्रदर्शन गरिने बताएका छन्। अग्निदहनको फर्स्ट लुक पोस्टर र टिजर सार्वजनिक कार्यक्रममा चलचित्रका संरक्षक भुवनेश्वर शर्मा पौडेलले अबको 15 वर्षभित्र नेपालका सबै जिल्लाहरूमा बोक्सी प्रथालाई पूर्ण रूपमा अन्त्य गर्ने उद्देश्यले मान्छे बोक्सी हुँदैन कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले लिएको बताए। सामाजिक सचेतनामूलक अग्निदहनलाई निर्देशक घनश्याम लामिछानेले निर्देशन गरेका छन्, जसले यसअघि धौली जस्तो सन्देशमूलक चलचित्रको निर्देशन गरिसकेका छन्। चलचित्रमा कथा, पटकथा र संवाद लोकमणि पौडेल, परिकल्पना कोवि शरण उपाध्यायको रहेको छ। अनुपमा भण्डारी, प्रमिला तुलाचन, माउत्से गुरुङ, तुलसा छेत्री, प्रकाश घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्रमा दीर्घ गुरुङको छायाङ्कन, जेसन कुँवरको पार्श्व सङ्गीत, दीर्घ खड्काको सम्पादन तथा उत्तम नेउपानेको ध्वनि मुद्रण रहेको छ।